कञ्चनपुर जिल्लाको स्थानीय तहले मौसममा आएको परिवर्तनका कारण बाढीजन्य जोखिमका घटना बढ्न सक्ने सम्भावनालाई मध्यनजर गरी सर्वसाधारणलाई सचेत पार्ने कार्य अगाडि बढाएका छन्। नगर प्रहरीले परिचालन गरी सर्वसाधारणलाई बाढीको उच्च जोखिम रहेका क्षेत्रमा सचेत पार्ने कार्य हुन थालेको हो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीबाट प्रवाह हुने जलवायुयुक्त हावाको प्रभावका कारण यही असोज 12 गतेसम्म सामान्यदेखि भारी वर्षा हुने अनुमान सहितको सूचना जारी गरिएपछि स्थानीय तहहरूले नदी तटीय क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण, विपदमा खटिने विषयगत शाखाहरू, स्थानीय विपद व्यवस्थापन समिति, वडा कार्यालय, वडा व्यवस्थापन समिति, सामुदायिक विपद व्यवस्थापन समितिलाई सतर्क अवस्थामा राखेको छ। शुक्लाफाटा नगरपालिका अनुसार वर्षाले विशेष गरी कृषिमा बढी प्रभाव पार्ने भएकाले सो अवधिमा धान बाली नकाट्नका लागि जानकारी दिन नगर प्रहरीलाई परिचालन गरिएको हो। थारू बाहुल्य क्षेत्रमा नदीनाला र पानी जम्मा हुने ठाउँमा माछा मार्ने कार्य गरिने हुँदा वर्षा भइरहेको बेला चट्याङ पर्ने सम्भावनाका साथै किसानको धान बालीमा वर्षाले प्रभाव पार्ने भएकाले सचेत गर्ने कार्य गर्न बताएको हो। बाढीजन्य जोखिमलाई मध्यनजर गरी भीमदत्त नगरपालिकाले नगर प्रहरी परिचालन गरी नदी तटीय क्षेत्रमा बासिन्दालाई सतर्क रहनका लागि आग्रह गर्ने कार्य सुरुवात गरेको छ। विपदको समयमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, गर्भवती, बालबालिकाको विशेष ध्यान राख्नका लागि सर्वसाधारणमा आग्रह गरिएको हो। तत्काल खोज, उद्धार, प्राथमिक उपचार र राहतका लागि स्थानीय तहले आपतकालीन केन्द्रका सम्पर्क व्यक्ति र सुरक्षा निकायका सम्पर्क फोन नम्बरहरू जारी गरेका छन्।
अरू दशैंको रमझममा हुँदा काभ्रेका दुध किसान दशैं खर्च टार्न ऋण खोज्नतिर लागेका छन्। लाखौं रुपैयाँ भुक्तानी पाउन बाँकी भए पनि भुक्तानी नपाउँदा किसान चिन्तित छन्। 10 देखि 15 लाख रुपैयाँ बढीको भुक्तानी पाउन बाँकी छ, तर दशैं मनाउनका लागि पैसाको अभाव छ, किसान गुनासो गर्नुहुन्छ। किसान बताउँछन् कि गाउँका अधिकांश दुध किसानहरूले भुक्तानी पाएका छैनन्। माघदेखि वैशाखसम्मको थोरै रकम पायौं, तर वैशाखदेखि चाहिँ केही छैन। यसले धेरै किसानहरूलाई दशैं मनाउनबाट रोकिरहेको छ। त्यस्तै हेटौडामा पनि किसानहरूले दुध बिक्रीको पैसा रोकिएको बताउँछन्। किसानहरू स्थानीय सहकारीबाट ऋण लिएर घर खर्च चलाइरहेका छन्, तर ऋणको चित्त बुझ्दो भुक्तानी गर्न समेत असमर्थ भएको किसान बताउँछन्। घर खर्च त चलाउँछौं, तर ऋणको सवा नै तिर्न सकेका छैनौं, किसानहरूले चिन्ता व्यक्त गर्नुहुन्छ। काभ्रेका अगुवा किसानका अनुसार दुधको बक्यौता रकम नपाउँदा पुरै जिल्लाका किसान समस्यामा छन्। दुध उत्पादनमा सहकारी संघ र केही निजी डेरीले उद्योगले भुक्तानी गर्न मानेका छैनन्। डीसीसी प्रवक्ताका अनुसार घटस्थापनासम्म बक्यौता भुक्तानी गर्ने तयारी छ। बजेट अनुसार सबैलाई भुक्तानी दिन प्रयास गर्दैछौँ। अर्थ मन्त्रालयबाट 60 करोड रुपैयाँ ऋण प्राप्त गर्ने निर्णय गरिएको छ, जसले किसानको बक्यौता भुक्तानीमा सहयोग गर्नेछ। निजी डेरी उद्योगले भनेका छन् कि साना उद्योगहरूको भुक्तानी भने बाँकी छैन, तर केही ठूला उद्योगहरूको भने भुक्तानी बाँकी रहेको छ। डेरी उद्योग संघले दशैंको अवसरमा किसानहरूलाई रकम भुक्तानी दिने सुनिश्चितता दिलाएको छ। नेपाल एक कृषि प्रधान देश हो, यो सबैलाई अवगत नै छ। कृषि मन्त्रालयको पछिल्लो तथ्याङ्कको विवरण अनुसार औसत 60.4% जनसङ्ख्याले कृषिलाई आफ्नो मुख्य पेसा बनाएका छन् भने नेपालको कुल गृहस्थको उत्पादनमा कृषि क्षेत्रको योगदान 23.95% रहेको छ। त्यसैले नेपालमा कृषि शिक्षाको कति महत्त्व छ भन्ने कुरा कृषि पेसामा संलग्न जनसङ्ख्याको अवस्था र कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदानबाट पनि बुझ्न सकिन्छ। कृषि पेसामा संलग्न जनसङ्ख्याको बहुमूल्यता भए पनि हाम्रो कृषि प्रणाली जुन अवस्थामा हुनुपर्ने हो त्यो अवस्थामा नरहेको वर्तमान आयातको अवस्थाले देखाउँछ। परम्परागत कृषि प्रविधि र निर्वाहमुखी कृषिले हाम्रो कृषि उत्पादन बढ्न सकेको छैन। निर्वाहमुखी कृषि र परम्परागत कृषि प्रविधिलाई परिवर्तन गरी आत्मनिर्भर सहितको निर्वाहमुखी कृषि र उच्च प्रविधियुक्त आधुनिक कृषिमा रूपान्तरण गर्नका लागि कृषि शिक्षाको महत्त्व धेरै छ। कृषि शिक्षालाई केवल शिक्षामा मात्र सीमित नराखी व्यावहारिकतातर्फ लग्न सकिए मात्र छिटै कृषि परिवर्तन हुने देखिन्छ। हाल विभिन्न सरकारी विद्यालय तथा निजी विद्यालयहरूमा पनि कृषि महत्त्व र आवश्यकताको बारेमा पठन पाठन भएको पाइन्छ। विश्वविद्यालयहरूमा प्राविधिक शिक्षा परिषदले पनि कृषि तथा पशु प्राविधिकको उत्पादन गर्दै आएका छन्। धेरै प्राविधिकहरू स्थानीय तह, कृषि शाखा, विभिन्न गैर सरकारी संस्था, परियोजना तथा व्यक्तिगत रूपमा पनि प्राविधिक हस्तान्तरण गर्दै आएका छन्। सबै किसानले आफै प्रविधि जानेका हुँदैनन्, जाने पनि परम्परागत प्रविधि अँगाल्दै खेती गर्दै आएका हुन्छन्। अहिले बढ्दो जलवायु परिवर्तनले किसानको बाली पात्रोको अवस्था नै परिवर्तन भइसकेको अवस्था छ। यस्ता जलवायु परिवर्तनसँग जुझ्नको लागि आधुनिक कृषि प्रविधि र जलवायु अनुकूल कृषि अनुसार गराई परिवर्तन गराउन जरुरी छ। वर्तमान अवस्थाको नेपालमा पछिल्लो समय धेरै कुरामा छुट्टै परिवर्तन आएका छन्। हरेक नेपालीको हात हातमा स्मार्टफोन पुगेका छन्। दुर्गम विकट ठाउँमा मानिसहरू पनि सामाजिक सञ्जाल चलाउन सक्ने भएका छन्। तर हाम्रो कृषि प्रविधिमा जुन गतिमा परिवर्तन हुनुपर्ने थियो, त्यो अवस्थामा हुन सकेको छैन। जुन प्रविधिबाट खेती गर्दै आएका थिए, त्यही प्रविधि मार्फत खेती हुँदै आएको पाइन्छ। केही हदसम्म त सीमित क्षेत्रमा परिवर्तन भएका पनि होलान्, तर यो समयावधि र वर्तमान विश्वको तुलनामा हामी निकै पछाडि छुटेका छौँ। हाम्रो देशको वर्तमान अवस्थामा कृषिको अवस्था धेरै नै परम्परागत छ। यो अवस्थालाई परिवर्तन गर्न पनि कृषि शिक्षाको महत्त्व रहेको छ। ग्रामीण क्षेत्रका किसानदेखि सहरका कौशी खेती गर्ने किसानहरूलाई कृषि प्रविधिको ज्ञान हुन जरुरी हुन्छ। विद्यालय तथा विश्वविद्यालयमा कृषि शिक्षा पढाइ भए तापनि त्यो उत्पादनले प्रदेशको कृषि क्षेत्रमा सोचे अनुरूपको नतिजा दिन सकेको छैन। कृषि शिक्षा व्यावहारिक शिक्षा हो, जसको नतिजा किसानहरूले खेतबारीका उत्पादनमा वृद्धि गरी राष्ट्रिय उत्पादनमा योगदान दिनु हो। तर विडम्बना, जति पनि कृषिमा उच्च शिक्षा लिएका छन् उनीहरूको गन्तव्य अस्ट्रेलिया, क्यानाडा, जापान र अमेरिका हुन पुगेको छ। देशले यहाँ कृषिमा उच्च शिक्षासम्म पढाए तर देशको लागि कृषि प्रविधि प्रसार गरी रूपान्तरण गर्न चाहँदैनन्। कुनै प्रयास बिना नै देशमा केही गर्ने वातावरण भएन भन्छन् र देश छोडेर जान्छन्। यो कृषिको शिक्षा क्षेत्रमा देखिएको वर्तमान अवस्था हो। यस्तै समस्या कृषि गर्ने किसानको अवस्था पनि रहेको छ। विगत केही वर्षदेखि नेपालमा वैदेशिक रोजगारमा जाने नेपालीको संख्या बढ्दो छ। यसले ग्रामीण स्तरको किसानहरूको जीवनमा धेरै परिवर्तन ल्याएको देखिन्छ। आफ्नो बारी बाँझो राखेर रेमिट्यान्स पैसाले भारतबाट आयात गरिएको चामल खाने भए, चाइनाबाट ल्याएको प्याज खाने भएका छन्। के किसानमा आएको यो परिवर्तन हो? भोलि रेमिटान्स आउन छोडेको दिन के होला? नेपालमा कृषि शिक्षाको जति नै सकारात्मक र नकारात्मक पक्ष भए तापनि नकारात्मक पक्षहरूलाई सुधार गर्दै विद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थी हुन् या खेती गर्दै गरेका किसान सबैलाई कृषि शिक्षाको महत्त्वबारे बुझाई कृषिमा व्यावहारिक शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
किसान भेन्चरले मनाङको सहकार्यमा स्याउ मेला आयोजना गर्ने बताएका छन्। असोज 17 देखि अर्थात् दशैंको घटस्थापनादेखि सुरु हुने सो मेला 3 दिनसम्म चल्ने बताएका छन्। नेपाल एप्पल फेस्ट 2024 नाम दिएको सो मेलामा जुम्ला, हुम्ला, बाजुरा, मनाङ, मुस्ताङ, जाजरकोट सहित विभिन्न जिल्लामा उत्पादन भएका 15 प्रकारका स्याउ प्रदर्शन गरिने बताएका छन्। किसानलाई स्याउ उत्पादनतर्फ आकर्षित गर्न तथा स्याउको बजारीकरणका लागि यो मेला आयोजना गरिएको हो। नेपालमा उत्पादित स्याउले विभिन्न कारणले बिक्री वितरण नभइरहेको अवस्थालाई ध्यानमा राख्दै यो मेलाले स्याउको बजारीकरणमा सहयोग पुर्याउने विश्वासका साथै यो मेला आयोजना गरिएको हो। नेपालमा पर्याप्त उत्पादन भए पनि 90% स्याउ चीन, भारत लगायतका देशबाट आयात हुने गरेको छ। स्थानीय किसानसँग स्याउ खरिद गरेर उपभोक्ता, आपूर्तिकर्ता र उद्योग विशेषज्ञसँग सिधा सम्पर्क गराउने उद्देश्यले पनि यो मेला आयोजना गरिएको हो। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा नेपालमा 1 अर्ब 38 करोड रुपियाँ भन्दा बढीको स्याउ आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। भन्सार विभागका अनुसार भदौ मसान्तमा 1,34,77,759 केजी स्याउ आयात भएको छ। मुख्य रूपमा भारत, चीन र भुटानबाट स्याउ आयात हुने गरेको छ।
साउन र भदौमा मात्र भारतबाट 23 करोड 9 लाख 61 हजार, चीनबाट 1 अर्ब 15 करोड 28 लाख 18 हजार र भुटानबाट 25,000 रुपियाँको स्याउ आयात भएको छ। नेपाली बजारमा प्रतिदिन 2 करोड 30 लाख रुपियाँ भन्दा बढीको स्याउ बिक्री भइरहेको छ। नेपाली स्याउको गुणस्तर र स्वास्थ्यको दृष्टिकोणले उत्कृष्ट मानिए पनि उपभोक्ताले विदेशी स्याउलाई प्राथमिकता दिने गरेका छन्। नेपालमा उत्पादन हुने स्याउ बजारसम्म नपुगेको किसानले गुनासो गरेका छन्। मुस्ताङ जिल्लाको लोगेकर दामोदरकुण्ड गाउँपालिका 4 याराका जस्तै मुस्ताङको वारागुङ मुक्ति क्षेत्र र लोमान्थाङ गाउँपालिकाको प्रायजसो घरमा च्याङ्रा पालेका छन्। दशैं तिहारमा पोखरा, काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा मासुका लागि मुस्ताङका किसानले पालेका च्याङ्राको उच्च माग हुन्छ। सडक यातायात र बजारको सुविधासँगै च्याङ्रा पाल्ने पेसा व्यावसायिक बन्न थालेको हो। पहिले दशैं तिहारका लागि एक महिना पहिले नै च्याङ्रा हिँडाएर म्याग्दी, पर्वत, बागलुङ, कास्कीका गाउँ बस्ती र पोखरामा लैजाने गर्थे भने अहिले गाउँबाटै प्रति गोटा रु 33 देखि 35 हजारमा च्याङ्रा बिक्री भइरहेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार मुस्ताङमा 12 वटा मिश्रित ठूला च्याङ्रा फार्म छन्। 20 देखि 50 वटाको संख्यामा च्याङ्रा पाल्ने कृषकहरूको संख्या धेरै रहेको केन्द्रले बताएको हो। मुस्ताङमा हाल 50,000 च्याङ्रा पालिएको छ। यस वर्षको दशैं तिहारका लागि मुस्ताङबाट च्याङ्रा निकासी हुने केन्द्रले बताएको छ। स्थानीय व्यापारीले गाउँका किसानहरूबाट खरिद गरेर जोमसोममा च्याङ्रा ल्याउन थालेका छन्। देशका विभिन्न ठाउँमा व्यापारीले जोमसोममा खरिद गरेका च्याङ्रा हिँडाएर म्याग्दीको बेनीसम्म ल्याउँछन्। बेनीदेखि ट्रकमा राखेर देशमा विभिन्न बजारमा च्याङ्रा लैजाने गर्छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको च्याङ्रा जोन कार्यक्रमले परम्परागत रूपमा हुँदै आएको च्याङ्रा पालनलाई व्यवस्थित र व्यावसायिक बनाई गुणस्तरीय मासु, ऊन उत्पादन वृद्धि गर्ने लक्ष्यका साथै 4 वर्षदेखि लोमान्थाङ, लोकेघर, दामोदरकुण्ड र वाराथुङ मुक्ति क्षेत्र गाउँपालिकामा विभिन्न गतिविधि गर्दै आएको छ। च्याङ्राको पाठापाठी उत्पादनका लागि स्रोत केन्द्र स्थापना गर्नुका साथै च्याङ्रालाई वन्यजन्तुको आक्रमण र हिउँद याममा चिसोबाट बचाउन खोर सुधार गर्न जोड दिएको परियोजनाले बताएको हो। हिमचितुवाको आक्रमणबाट च्याङ्रा मार्ने समस्या, हिउँदको समयमा आहारा व्यवस्थापन मुस्ताङको च्याङ्रा पालनमा चुनौतीका रूपमा देखिएका किसान तथा कृषि प्राविधिकले बताएका छन्।